सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले असार 15 विशेषमा खाने दहि चिउरा अनि आलुदमको मेरो रेसिपी लिएर आएको छु। असार 15मा नि विशेष गरेर दही अनि चिउरा खाने नेपालीहरूको चलन छ। हाम्रो देश नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले असार 15 को दिनदेखि चाहिँ परम्परागत रूपमा धानको रोपाइँ सुरु हुन्छ। त्यही भएर असार 15लाई चाहिँ धान दिवसको रूपमा पनि मनाइने गरिन्छ। अब यहाँनिर असार 15 को दिन नै यो दही अनि चिउरा चाहिँ किन खाइन्छ भन्ने एउटा जिज्ञासा हुन सक्छ। दही अनि चिउरा चाहिँ एकदमै पेटको स्वास्थ्यको लागि एकदम फाइदाजनक खानेकुरा हो। तर असार 15मा नै किन खाइन्छ र कहिलेदेखि खाइन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा कहीँ पनि उल्लेख भएको पाइँदैन। हुन सक्छ दहीलाई चाहिँ सांस्कृतिक रूपमा पनि एउटा शुभ सङ्केत भएको रूपमा चाहिँ शुभ साइतको रूपमा खाने गरिन्छ। त्यही भएर धान फलाउँदाखेरि चाहिँ अब राम्रोसँग धेरै धान फलोस् भनेर एउटा शुभ साइतको रूपमा पनि खाएको हुनसक्छ। अथवा रोपाइँ गर्दाखेरि कृषकहरूलाई चाहिँ धेरै शारीरिक श्रम गर्नुपर्ने भएको हुनाले निश्चय पनि धेरै पौष्टिक खानेकुराको जरुरत हुन्छ। तर असारमा चाहिँ धेरै गर्मी भएको हुनाले मासु खाँदाखेरि चाहिँ अलिकति पचाउन सजिलो नहुन सक्छ। त्यही भएर दहीमा चाहिँ एकदमै सम्पूर्ण पौष्टिक तत्त्व पनि हुने, विशेष गरेर प्रोटिन, अनि यसले चाहिँ पेटको स्वास्थ्यलाई पनि राम्रो गर्ने, अनि चिउराले चाहिँ अडिलो भएको हुनाले कृषकहरूलाई खेतमा काम गर्दा लामो समयसम्म भोक नलागोस् भनेर पनि दहिचिउरा चाहिँ खाने प्रचलन सुरु भएको भन्ने भनाइहरू पनि छन्। यो विशेष दिनमा नि दही मात्र नभएर अरू पनि पोषणयुक्त खानेकुराहरू, फलफुलहरू चाहिँ खाने चलन छ। अब पहिले पहिले यो दहि चिउरा खाएर असार 15 मनाउने परम्परा जसरी नै सुरुवात भए पनि अहिले चाहिँ नि यो असार 15 चाहिँ किसान समुदायमा मात्र सीमित नभएर नेपालभरि नै अथवा नेपालीहरू जहाँ रहे पनि असार 15मा चाहिँ दही र चिउरा खानुपर्छ भन्ने एउटा सांस्कृतिक पाटोको रूपमा स्थापित भएको छ। हिजो आज त नि बजारको विकाससँगै दही अनि चिउरा खानको लागि असार 15लाई नै कुरिरहनु पर्दैन। यद्यपि असार 15 को दहि चिउरा चाहिँ केही विशेष होस् भनेर मैले चाहिँ यो अलिक भिन्न तरिकाले दहि चिउरालाई चाहिँ तयार गर्दैछु। यसको लागि चाहिँ नि मैले दहीलाई पहिला एकपल्ट पानीमा भिजाएँ अनि यसलाई चाहिँ अलिकति झान्नको लागि यहाँ तेलमा थोरै यो जिरा अनि तोरीको दाना अनि यो सुकेको खुर्सानी अनि मसँग चाहिँ नि करी पत्ता पनि थियो, यसलाई चाहिँ करी पत्तालाई पनि यसरी खराउँदैछु। अनि यो अलिकति खरिन थालिसकेपछि नडराइकन यसलाई चाहिँ मैले एकछिन आगोमै अफ गरेर राखिदिएँ। अब एउटा बलमा नि मैले चाहिँ यहाँनिर दहीलाई राख्दैछु। दही चाहिँ आफैले जमाएको राम्रो हुन्छ, तर यदि छैन भने तपाईले बजारको दहीलाई पनि युज गर्न सक्नुहुन्छ। यसरी दहीमा मैले सानो सानो हेर्नुहोस् त यो अदुवाको टुक्रा हो, अनि यहाँनिर हरियो खुर्सानीलाई पनि यसरी राखेँ। अनि यसमा चाहिँ म थोरै नुन पनि राख्दैछु। नुन राखेर अनि यसलाई चाहिँ मजाले मिक्स गरेर फिट्नुपर्ने हुन्छ। अब यो दहीमा नि मैले चाहिँ आधा कप जति दुधलाई पनि राख्दैछु। अनि एउटा विस्करको सहायताले चाहिँ नि मजाले यसलाई फिट्नुपर्ने हुन्छ। अनि यो दही चाहिँ र दुधको चाहिँ मिश्रण मजाले फिटिसकेपछि चाहिँ त्यसमा यो चिउरालाई भिजाएर राखेको चिउरालाई चाहिँ एड गरिदिने हो। अनि यो दही र चिउरालाई मजाले मिक्स गरिसकेर नि यहाँनिर मसँग अनारको दाना थियो, यसलाई चाहिँ एड गरिदिएँ। यदि तपाईहरूसँग नि अनारको दाना छैन भने नराख्नु भए पनि हुन्छ, तर राख्नु भयो भने यसले राम्रो फाइदा गराउँछ अनि यसको टेस्ट पनि एकदमै मिठो पार्छ। अनि त्यही माथि अघि हामीले तेलमा फुराएर राखेको तोरी र जिराको दाना अनि अरू मसलालाई पनि एड गरेर दही चिउरालाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। अनि त यो खानालाई तयार भयो। अब यसरी मिक्स गरेको दही चिउरालाई चाहिँ नि तपाईहरूले तुरन्तै पनि खान सक्नुहुन्छ अथवा चाहिँ फ्रिजमा राखेर केही बेरसम्म भिजाएर राखेर खान पनि सक्नुहुन्छ। तर यसरी बनाउँदाखेरि चाहिँ दही चाहिँ भर्सक अमिलो भयो भने अझ राम्रो टेस्ट आउँछ। यो रेसिपी अनुसार तयार गरेको यो दही चिउरा चाहिँ एकदमै अमिलो अनि अलिकति गुलियो, एकदमै च्वाट्ट परेको स्वादको हुन्छ। तर यदि तपाईलाई नि यो नुनिलो अथवा चाहिँ स्पाइसी मन पर्दैन भने तपाईले यो नुन र मसलालाई चाहिँ अभोइड गरेर चिनी राखेर पनि खान सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो असार 15 को लागि भनेर बनाइएको यो विशेष परिकारमा मेरो प्लेटमा चाहिँ सबै हेल्दी खानेकुराहरू छ। यो चाहिँ गुलियो मात्र खाँदाखेरि अलिकति टेस्ट डाइल्युट गर्नको लागि आलुदम अनि यो दही चिउरा, अनि यो चाहिँ हेर्नुहोस् त यो पाकेको कटहर अनि यो पाकेको आँप, केरा हैन, अनि यो सबै गरेर चाहिँ असार 15 विशेष यो खानेकुराको परिकार चाहिँ तयार भयो। हवस् त, असार 15 विशेष यो दही चिउराको रेसिपी यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु चाहिँ नभुल्नुहोला अनि एकपल्ट बनाएर खाएर ट्राई पनि गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। त्यो बेलासम्मको लागि चाहिँ नि सेवारो अनि नमस्ते।